30 केजीभन्दा माथि, त्यसमा चाहिँ अनलिमिटेड भयो माथिको चाहिँ होइन। त्यही हो, अरू चाहिँ औषधिहरू कुनै पनि खाएको हुनु भएन। कुनै पनि बिरामी अब लेट नाइटहरू छ, त्यस्तो ड्रिङ्कहरू गरेको छ भने 24 आवर्स हो। अनि अरू कुनै समस्या नभएको हेल्दी पर्सनले चाहिँ गर्न मिल्छ। कोही कोही मान्छेहरू चाहिँ अब डराउँछ, रक्तदान गऱ्यो भने कमजोर भइन्छ होइन, रगतको मात्रा घट्छ, त्यसपछि हामीलाई चाहिँ केही हुन्छ कि भन्ने लाग्छ, तर त्यस्तो चाहिँ होइन। रक्तदान गऱ्यो भने झन् हामी चाहिँ स्वस्थ हुन्छौँ। रक्तदानले चाहिँ हाम्रो शरीरमा झन् फ्रेस ब्लड उत्पादन हुन्छ। त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ काम गर्न जाँगर आउने होइन, निन्द्रा पनि मजाले लाग्ने, खाना रुच्ने, त्यस्तो हामी चाहिँ एकदम स्वस्थ भइन्छ। त्यही भएर चाहिँ सबैजनाले चाहिँ रक्तदान गर्नु भन्न चाहन्छु म चाहिँ।
रेगुलर गर्नेले कति कति टाइममा गर्न सक्छ?
प्रत्येक 3 महिनाको अन्तरालमा चाहिँ रक्तदान गर्न सकिन्छ।
हजुर।
पनि हामीले अब बिहान 10 बजेदेखि बेलुका 4 बजीसम्म यो रक्तदान कार्यक्रमलाई अगाडि बढाउने कार्यक्रम गर्दैछौँ।
हजुर।
अनि मुख्य रूपमा हामीले पनि देखेको अनुसारले जुन रेड क्रसको भूमिका भन्दा पनि अहिले राज्यको सञ्चार माध्यमहरूले यसलाई व्यापक रूपमा चाहिँ टिभीमा प्रसार प्रसारण गर्यो भने अझ रक्तदाताहरूको सङ्ख्या बढ्ने हामीलाई लाग्छ।
युवाहरूले पनि सामाजिक सञ्जालमा चाहिँ अब तराईमा त्यस्तो प्रब्लम भएको बेलामा हामी पहाडमा बस्नेहरूले पनि सहयोग गर्नुपर्छ भनेर त्यो सन्देशहरू प्रवाह गरिरहेको छन्। रक्तदान गर्ने युवाहरूको सङ्ख्या चाहिँ कतिको पाउनु भएको छ?
पहिलाको भन्दा रक्तदान सङ्ख्यामा युवाहरूको अलिक व्यापक रूपमा छ।
कोही यहाँ त्यस्तो हुनुहुन्छ जो त्यही समस्याको लागि म गर्छु भनेर आउनु भएको छ? कोही चिनाइदिन सक्नुहुन्छ?
यो भर्खर ग्रुप चाहिँ बिग्रिरहेछ, अहिले जुन अहिले दिइरहेछ जिरोलाई तयार जुन प्रेसर चेकिङ भइरहेछ उहाँहरू त्यसकै लागि आउनुभएको।
यो रगत कसले दान गर्न सक्छन्, कसरी गर्न सक्छन्, अलिकति थोरै जानकारी दिनुहोस् न। मतलब हामीले त्यही मेसेज चाहिँ डेलिभर।
यो 18 वर्ष उमेरदेखि 60 वर्ष उमेर ननागेका जोसुकैले पनि रक्तदान गर्न सकिन्छ जसले औषधि सेवन गरेका छैन। र हामीले रगत दान गर्दाखेरि पनि तपाईँको हरेक मान्छेमा रगत हामीले शरीरलाई चाहिने भन्दा पनि 10-15% रगत बेसी भएको हुँदाखेरि रक्तदान गरेर हाम्रो शरीरलाई केही इफेक्ट हुने छैन।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।